त्रिशुलीमाथि रेशम फेरि। व्यवसायी पत्रकार र कलाकारको टोली, व्यवसायी पत्रकार र कलाकारको टोली, पर्यटनको विकास निम्ति लागि पर्न भोलि, पर्यटनको विकास निम्ति लागि पर्न भोलि। रेशम फिरिरी, रेशम फिरिरी, पौडेर जाउँ है त्रिशुलीमाथि रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, पौडेर जाउँ है त्रिशुलीमाथि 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 रेशम फिरिरी।
नमस्कार, गीत सङ्गीत र साहित्यको साझा मझेरी कार्यक्रम इन्द्रेणी हेरेर बस्नुभएका तपाईँ देश विदेशका तमाम दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेल, त्यसै गरी मिना लामा, क्यामेराम्यान रमेश बुढासैनी, सुबोध गौतम, उदिराम खड्का, दिलीप खड्का, राजेन्द्र गन्धर्व, मोहन विश्वकर्मा, त्यसै गरी सन्ध्या बुढा छेत्री र खगेन्द्र विश्वकर्मा। हामी सम्पूर्ण इन्द्रेणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत। दर्शकवृन्द, यतिखेर हामी कहिले कहिले हामी जलसम्पदाको कुरा गर्दा सेतीका पुलमाथिबाट कुरा गर्दछौँ, कहिले कोशी ब्यारेजका पुलमाथिबाट कुरा गर्दछौँ, कहिले खप्तडबाट कार्यक्रम देखाएर त्यहाँको प्रकृतिको मोह नेपाली जनतालाई जगाउँदछौँ भने कहिले हामी गराबाट त कहिले रुखको जराबाट, कहिले ऱ्याफ्टिङबाट कार्यक्रममा आउँछौँ त कहिले आकाशबाट जहाजबाट आउँदै हाम्रो देशको दृश्य देखाउँदै नेपाली मात्र होइन संसारका मान्छेलाई नेपालको प्रकृतिप्रति साँच्चै मनैदेखि चुम्याउनको लागि हामी निरन्तर भगीरथ लागिरहेका हुन्छौँ। हामी मेचीको संस्कृतिलाई महाकालीका व्यक्तिसँग आदान प्रदान गर्दछौँ, महाकालीको संस्कृतिलाई तराईका बस्तीसँग, तराईको संस्कृतिलाई हिमाली, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, त्यसै गरी बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, डडेलधुरा, दार्चुला, बैतडी, कञ्चनपुरमा पुर्याउने गर्दछौँ। हामी सुदूर बस्तीका भाकाहरूलाई पूर्वाञ्चलमा लाँदै पूर्वाञ्चलका मान्छेलाई ती दृश्य देखाउँदै हामी सुदूरपश्चिम पुर्याउने प्रयत्न गरेका छौँ। साँच्चै ताप्लेजुङका ती अलैँची बारीका ती वस्तुस्थिति हेरेर कालीकोटका मालकोट, लालुका ती पखेरीहरूमा सारुन्, हामी यही कामना गर्दछौँ। गाइड राम्रो भएन भने वास्तवमा यात्रा सफल हुँदैन। हाम्रो देशको राष्ट्र हाँक्ने गाइड राम्रो नहुँदा आजसम्म नेपाली जनताले पानी छ बिजुली छैन, जङ्गल छ घर छैन, नेता छन् नेतृत्व छैन, कानुन छ डर छैन, न कोहीले कसैलाई मान्छन्, न कोही आफै जान्छन्, न गर्छन् सिकेर आफू, न अरूलाई मान्छन्, मनपरी र बर्मलुट छाछ, भ्रष्टाचारले समाज डुङडुङ गनाछ। हामी यो अवस्थामा छौँ। हामी मिले देश बन्छ, मिल्नुपर्छ हामी, बल्ल यहाँ विकास क्रम बढ्छ अघि नामी। सबै मिलौँ पत्रकार र कलाकारको टोली, वाणिज्य जाग्छ हाम्रा पछि पछि भोलि। सञ्चारकर्मीले सही तथ्य ल्याउनुपर्छ। अर्कालाई झगडा पर्ने खालको समाचार भन्दा पनि हामीले मिलाउने त्यो राष्ट्रिय समाचारमा हामी लाग्यौँ भने पक्कै पनि देश बन्दछ। सञ्चार भनेको राज्यको चौथो अङ्ग हो। सञ्चारले नै हामीले गलत समाचार दियौँ अथवा कसैको हामी अलिकति भित्री आशय लिएर अर्को खालको समाचार दियौँ भने त्यसले दुनियाँलाई बदल्न सक्दैन। तपाईँ हाम्रो साथमा आउनुहोस्। एबिसी टेलिभिजन एक सेकेन्ड पनि रिमोट कन्ट्रोल तपाईँको हातमा छ, चेन्ज नगर्नुहोस्, हेर्दै जानुहोस् कस्तो हुन्छ नदीमाथिको आनन्द। तपाईँ पनि अनि बल्ल लोभिनुहुनेछ, आउनुहुनेछ। हामी हाम्रै नदीमाथि पौडौँ, हामी हाम्रै पोखरीमा दौडौँ, देशको विकास हुन्छ। र इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरको सौजन्य यो बाजागाजा छ, त्यसलाई पनि हामी स्यालुट गर्दै शुभ।
नमस्कार। त्रिशुलीमा तपाईँ आउनुहोस्, ऱ्याफ्ट हुनसक्छ, ख्याल गर्नुहोस् नयाँ बन्ने संविधान उतैबाट ड्राफ्ट हुनसक्छ। हाम्रो देश धेरै धनी छ, यहाँ अनेकौँ खानी छ, सबभन्दा धेरै त पानी छ, बेला बेलामा ठाडो घाँटी लाउने उतैतिरको पानी छ, त्यसैले हामीलाई धेरै धेरै हानि छ।
धादिङका सम्पूर्ण कलाकारहरूलाई म हृदयदेखि सम्मान गर्दै, सञ्चारकर्मीहरूलाई, उद्योग व्यवसायीहरूलाई, सम्पूर्ण कर्मचारीहरू, सबै सबै धादिङलाई जसले मान्नुहुन्छ त्रिशुलीको विकासका क्रममा लाग्नुहुन्छ, तपाईँ सबै सबैलाई धन्यवाद दिँदै अब हाम्रो ऱ्याफ्टिङ टोली छट्ट अघि बढ्यो, तपाईँ पनि हेर्दै जानुहोस्। ऱ्याफ्टिङमाथि चढ्यो, त्यहीँ बस्यो, त्यहीँ खेल्यो, लडीबुडी गर्यो। आउनुहोस् दर्शक।
आदरणीय दर्शकवृन्द, अब हामी यो बाङ्गेमुढाबाट हामी यो त्रिशुलीको जलयात्रामा निस्कन लागेको पत्रकार कलाकारहरूको।
नमस्कार।
हजुर।
मेरो नाम राजन। यो राफ्ट चाहिँ म ह्यान्डलिङ गर्छु है।
हजुर।
अब यो खोलाको नाम त्रिशुली भइगयो होइन, यो चाहिँ अगाडि त्यो पछाडि है, दायाँ बायाँ कसरी बस्ने भन्दा अगाडि चाहिँ होइन, यो प्याडल हाम्रो तीन भाग छ है।
हजुर।
यसलाई टिप रिप भन्छ, यसलाई लिभर भन्छ, यसलाई ब्लेड भन्छ है। प्याडल चाहिँ एउटा औँला चाहिँ तल, चार औँला चाहिँ माथि है, समात्ने चाहिँ है।
यसरी।
अँ, सिटमा यो अगाडि है सिट, एउटा खुट्टा चाहिँ तपाईँको लक गर्नैपर्छ है, एउटा चाहिँ फ्री छोडिदिनु है। अनि सेकेन्ड सिटमा बस्नेले चाहिँ एउटा चाहिँ अगाडि एउटा पछाडि किनकि टाइटल सिट हुनुपर्छ क्या है प्रोपरली।
लक गर्ने,
यो हाम्रो अब प्याडलिङ कमान छ होइन। जब गाइडले भन्छ नि अल फरवर्ड भन्दाखेरि चाहिँ अहिले तपाईँले यो राफ्टलाई नठोकाइकन यो ब्लेडलाई चाहिँ पुरै पानी गाडेर हल्का लिङ्क गरेर पछाडि गर्नुपर्छ है। अल फरवर्ड भन्दाखेरि चाहिँ।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशीले तानुकी झटारोले हानुकी, यो नानीको सिरै मोहनी। अंकुशीले तानुकी झटारोले हानुकी, यो नानीको सिरै मोहनी। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग।
दर्शकवृन्द, यस्तै कालजयी गीत गाउँदै हामी त्रिशुलीको पानीमाथि र्‍याफ्टिङ गर्दै इन्द्रेणी युनिट हिँडिरहेका छौँ। धादिङका पत्रकार, धादिङ उद्योग वाणिज्य सङ्घका व्यक्तित्वहरू, त्यसै गरी यहाँका सम्पूर्ण स्वास्थ्यकर्मी लगायत। हेलो, के छ, के छ हजुर हालचाल? त्यता ख्याउँदै यता आउनुहोस्। यदि जोबान खाली भए यहीसँग माया लाउनुहोस्। कलाकर्मी, स्वास्थ्यकर्मी, पत्रकारको टोली, मेरो मनै लट्ठ पारिन् तिनी मुस्त बोली, क्यामेरामा मलाई खिचिन् उनले राखिन् साथमा, अब यही हेर्दै हेर्दै सपना देख्छिन् रातमा। दर्शकवृन्द, हामी रमाउँदै रमाउँदै हिँडेका छौँ। जहाँका समस्या उठाउनु छ हामी त्यहीँमा पुग्दछौँ। हामी इन्द्रेणी युनिट, हामी वस्तुगत रूपमा गएर अशिक्षा, रोग, बेरोजगारी, लोड सेडिङ लगायतका कुराका विरुद्धमा हामी निरन्तर कार्यक्रम चलाएका हुन्छौँ। कहिले हामी कहाँ हुन्छौँ, कहिले कहाँ हुन्छौँ, कहिले खोलामा हुन्छौँ, कहिले गाई भैँसीको गोठमा हुन्छौँ, तर जहाँ जहाँ बसे पनि नेपाली समाज र राष्ट्रियताभित्रको ओठमा हुन्छौँ। र उतापट्टि हेर्दाखेरि मनै लट्ठ भयो, यतिखेर मिनाको नजर त्यतैपट्टि गयो। मेरो पनि मनै चोर्न पर कुन एउटी आइछिन्, उनले पनि छड्के नजर दिलीपलाई नै लाइछन्। होइन, मेरो बिहे भएको हो पहिले, यतिखेर मौका छोप्न सक्छ यो मोहनले अहिले। मोहनजीको बाँसुरीले कसको मन चोर्यो, यतिखेर सन्ध्याको मन भित्र ढुङ्गा फोर्यो। र उदिरामलाई, हाम्रो साथी ढोलकमा उदिराम, अब गफगाफ गरेर छैन काम।
हाम्रो गाइड सर पनि भन्दै, गाइड सर।
उता हेर गाइड हिँडे बोकी देशको झन्डा, त्रिशुलीमा बस्दा सबको मन हुँदछ ठन्डा, त्यही भएर राष्ट्र राख्न आएको अखण्ड।
हो त।
अब यहाँनिर फास्ट हुने होला होइन?
दर्शकवृन्द, हामी देशका बारेमा गीत गाउँछौँ।
यहाँबाट चाहिँ हुने होला।
र उदिरामजी कस्तो लागेको छ?
यहाँबाट चाहिँ एकछिन हेरौँ,
धेरै राम्रो। यो त
दिलीप भाइलाई कस्तो लागेको छ?
एकदम रमाइलो, यो मलाई ऐतिहासिक
मोहन,
मलाई त खुसी
एकदम।
खगेन्द्र,
एकदम गजब।
सन्ध्या बहिनी एकदम राम्रो।
एकदम रमाइलो छ, एकदम रमाइलो।
रमेश सरलाई नि सोध्नु नि त।
रमेश पुडासैनी उता हुनुहुन्छ।
कस्तो लागिरहेछ हाम्रो धादिङको यो त्रिशुली नदीमा?
हामी सबै यतातिर, रमेश उतातिर। क्यामेरामा ऊ नआउँदा हजुरलाई छ पिर, पिर चिन्ता नलिनुहोस्, उहाँ यही हो हामीनिर। ए धादिङ जिल्ला गलौदी आइया छ, गलौदी आइया छ, त्रिशुलीमा पौडिन लाइया छ, र्‍याफ्टिङ चढी त्रिशुली पानीमा। यस्तो मौका आउला फेरि मिलाउन हजुर यो जिन्दगानीमा। गलौदी आइया छ, गलौदी आइया छ, त्रिशुलीमा पौडिन लाइया छ, र्‍याफ्टिङ चढी त्रिशुली पानीमा। यस्तो मौका आउला फेरि मिलाउन हजुर यो जिन्दगानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा।
हे धादिङ आइयो खुसीको कुरा हो, खुसीको कुरा हो, फेरि अर्को सपना पुरा भो र्‍याफ्टिङ चढी।
कति खुसीको कुरा छ।
ए जल सम्पदा उपयोग गरी, उपयोग गरी यस्तै र्‍याफ्टिङ चढ्दै जाउँ देशभरि। र्‍याफ्टिङ चढी त्रिशुली पानीमा, यस्तो मौका आउला र फेरि मिलाउला हजुर यो जिन्दगानीमा। उपयोग गरी, उपयोग गरी यस्तै र्‍याफ्टिङ चढ्दै जाउँ देशभरि त्रिशुली पानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा। यस्तो
सरकारले ध्यान पुर्याएको खै यसमा।
विकास गर्छु भन्नेले ठगेर, भन्नेले ठगेर, यस्ता नदी खेर गए बगेर, र्‍याफ्टिङ चढी त्रिशुली हजुर यो जिन्दगानीमा। भन्नेले ठगेर, भन्नेले ठगेर, यस्ता नदी खेर गए बगेर, चढी त्रिशुली पानीमा। यस्तो मौका आउला र फेरि लौला हजुर यो जिन्दगानीमा। यस्तो मौका आउला र फेरि लौला हजुर यो जिन्दगानीमा।
यत्रो नदी बग्नुको छैन सार, बग्नुको छैन सार, बारी सुक्खा बस्ती छ अन्धकार।
यस्तो मौका आउला र फेरि मिलाउला हजुर यो जिन्दगानीमा।
बग्नुको छैन सार, बग्नुको छैन सार, बारी सुक्खा बस्ती छ अन्धकार,
त्रिशुली पानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा। ए शासक गर्छन् विकासमा बियालो, विकासमा बियालो, नटुट्ने भो टुकी र दियालो, र्‍याफ्टिङ चढे त्रिशुली पानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा। विकासमा बियालो, विकासमा बियालो, नटुट्ने भो टुकी र दियालो, र्‍याफ्टिङ चढे त्रिशुली पानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा।
ए हाम्रो देश नेपाल पानीको देश भनेर चिन्या छ, भनेर चिन्या छ, अन्धकारमा तिर्खाउँदै हिँड्या छ र्‍याफ्टिङ।
यसलाई चिर्न आन्दोलन भयो, आन्दोलन भयो, पटक पटक जनताको ज्यान गयो।
यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा।
आन्दोलन भयो, आन्दोलन भयो,
पटक पटक जनताको ज्यान गयो त्रिशुली पानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर।
छैन सार, मानेर छैन सार, जुटौँ सबै हटाउन अन्धकार।
हजुर यो जिन्दगानीमा
छैन सार, गरेर छैन सार, जुटौँ सबै हटाउन
अन्धकार। चढी त्रिशुली पानीमा यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा।
सर्वश्रेष्ठ नेपालको संस्कृति, नेपालको संस्कृति।
हो र।
पहिला हटाउ कुसंस्कार प्रवृत्ति, राफ्टिङ चढी त्रिशुली पानीमा।
ए सबै विकास निर्माणमा बगुन, जागुन, निर्माणमा जागुन, दक्ष शक्ति विदेशमा नलागुन्।
यस्तो मौका आउला र फेरि मिलाउला हजुर यो जिन्दगानीमा।
विकासमा लागुन्, दक्ष शक्ति विदेशमा नलागुन्।
चढी त्रिशुली पानीमा यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा। यस्तो मौका आउला र फेरि मिलाउन हजुर यो जिन्दगानीमा।
सगरमाथा र धौलागिरी, र धौलागिरी, चिसो हावा खान जाम सिरिरी।
जडीबुटी यहीँ पाउने अनेक खाल राफ्टिङ
अनेक जाति भाषा र धर्मको, भाषा र धर्मको विविधता बीच विश्वास होस् कर्मको।
जनक अनि भ्रिकुटी सीताको, भ्रिकुटी सीताको पुर्याउँ हामीले बुद्धले चिताको।
कति लिनु पीडा र चिन्ता, पीडा र चिन्ता, ए गरौँ कुरा मायाको एकछिन त।
हुन्छ।
नजर मात्रै जुदाउँछन् जुनले नि, जुदाउँछन् जुनले नि, एकोहोरो हेरेछन् उनले।
ए उनी राम्रो छैन केही टेरेको, तपाईँलाई टेर्नै भएको छैन केही टेरेको, फुलमा बसी मैतिर हेरे।
के नै लुट्नु छ र यो जोगीलाई, छ र यो जोगीलाई, ए नारी समाउ के हो यो रोगीलाई।
अध्यक्षज्यू चन्द्रकान्त अधिकारी भव्य साथ धमाका देखाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। कृष्णजी, एउटा गीत गाइदिनु पर्यो, हाम्रो अध्यक्षजीलाई नचाइदिनु पर्यो।
ए उनको पनि छ यतै लक्ष्य, छ यतै लक्ष्य, मिनातिरै झुम्या छन् अध्यक्ष।
त्रिशुलीको पानी नि पिलाइदेऊ, पानी नि पिलाइदेऊ, लौ न कृष्ण मलाई नि।
ए त्यसमा ज्यानले नमान्नु पिर, नमान्नु पिर, एउटा खाली सन्ध्या छन् मनिर। यस्तो मौका आउला र फेरि नि लौन हजुर यो जिन्दगानीमा, नमान्नु पिर, नमान्नु पिर, एउटा खाली सन्ध्या छन् मनिर, चढी त्रिशुली पानीमा। यस्तो मौका आउला र फेरि नि लौन हजुर यो जिन्दगानीमा, यस्तो मौका आउला र फेरि नि लौन हजुर यो जिन्दगानीमा।
ए मनको कुरा खोल्ने हो भेटी, खोल्ने हो भेटी, धादिङतिरै बस्ने भए सुर्खेतिर।
ए नौना मलाई गइन्थ्यो बुलबुले, गइन्थ्यो बुलबुले, ए यहीँ बसे नि माइती घर नभुले। यस्तो मौका आउला र फेरि नि लौन हजुर यो जिन्दगानीमा, गइन्थ्यो बुलबुले, गइन्थ्यो बुलबुले, यहीँ बसे नि माइती घर नभुले, चढी त्रिशुली पानीमा। यस्तो मौका आउला र फेरि नि लौन हजुर यो जिन्दगानीमा, यस्तो मौका आउला र फेरि नि लौन हजुर यो जिन्दगानीमा।
ए मुटु निरै राख्या छु नाउलाई त, राख्या छु नाउलाई त, कहाँ बिर्सौला सुर्खेतको ठाउँलाई त।